नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 5 को गणित विषयमा रहेको पाठ क्यापासिटी अर्थात् क्षमताको बारेमा छलफल गर्छौं। ल अब सुरु गरौँ है त। आजको हाम्रो पाठ छ पाठ 9 बाट क्यापासिटी अर्थात् क्षमता। पहिला हामीले क्षमता भनेको बुझ्नु पर्यो, यानि क्यापासिटी भनेको के हो त त्यो बारेमा बुझ्नु पर्यो। र क्षमता भनेको जस्तै एउटा गिलास छ, यहाँ हेरौँ, हामीले एउटा गिलास लिएको छौँ हैन। गिलासमा के छ? पानी हालेको छौँ, तरल पदार्थ पानी छ। र यो ग्लास अहिले भरिएको छैन हैन, लगभग आधाभन्दा अलिकति धेरै छ, लगभग भरिन लागेको छ। र यदि यो गिलासमा माथिसम्म, यो सतहसम्म, सर्फेससम्म हामीले पानी भर्यो भने जम्मा पानी कति अट्छ त? यो त प्रश्न चिन्ह भयो हैन। र यो कति अट्छ र त्यो अटेको पानीलाई के को आधारमा नाप्ने, के को आधारमा चाहिँ यति पानी यो भित्र अट्छ भन्ने प्रश्नहरू चाहिँ हामी आजदेखि यो आजको यस कक्षामा बुझ्नेछौँ। र पानी या कुनै तरल पदार्थलाई हामीले मिलिलिटर, लिटर भन्ने एकाइतिर नाप्छौँ, जस्तै लिटर, मिलिलिटर, र यसमा यो दुईटाको बिचमा के रिलेसन छ त्यो पनि हेर्छौँ। भन्नुको अर्थ क्षमता भनेको के हो? क्यापासिटी भनेको यो ग्लासभित्र कति तरल पदार्थ अट्छ या कति पानी अट्छ। पानी भनेको हामी तरल पदार्थ पनि प्रयोग गर्न सक्छौँ, तर हामी धेरैजसो पानी हाम्रो वरिपरि छिटो देख्छौँ होइन, त्यही भएर पानीको मैले उदाहरण दिएको। र पानी कति अट्छ भन्ने कुरालाई हामी के भन्छौँ? क्यापासिटी। अब भाँडा यस्तो सिलिन्डरै सेपको हुनुपर्छ भन्ने छैन होइन, अरू सेपको पनि हुनसक्छ। त्यस्तो जस्तै यहाँ हेरौँ उदाहरणमा, यस्तो भाँडा पनि हुनसक्छ हामीसँग होइन, यस्तो किसिमको भाँडा पनि हुनसक्छ, रेक्टेङ्गुलर टाइपको, क्युबोइड टाइपको भाँडा पनि हुनसक्छ, जे पनि हुनसक्छ। र यो भित्र तरल पदार्थ हाल्दाखेरि कति अट्छ, तरल पदार्थ मात्रै होइन अरू चिजहरू पनि हामीले हाल्न सक्छौँ है। त्यसलाई चाहिँ हामी के भन्छौँ? भल्युम भन्छौँ। भल्युमले चाहिँ आधार गर्नु पर्यो होइन, भल्युम चाहिँ एकाइ हुन्छ। तर भल्युमलाई हामी नाप्ने चाहिँ के हो भन्दाखेरि यो क्यापेसिटीको केसमा, क्षमताको केसमा चाहिँ हामी के प्रयोग गर्छौँ? लिटर र मिलिलिटर प्राय युज गर्छौँ है। र अब लिटर र मिलिलिटर भनेको कति हुन्छ त भन्दाखेरि तपाईँहरूले ल्याबतिर, साइन्स ल्याबतिर हुन्छ प्राय होइन। जस्तै एउटा यो फ्लास्क हुन्छ जुनमा चाहिँ हामीले यहाँ मार्क गरिदिएको हुन्छ, जस्तै 10 ml भनेर लेखिदिएको हुन्छ, 20 ml भनेर लेखिदिएको हुन्छ। यो हजुरहरूले हेर्न सक्नुहुन्छ आफ्नो ल्याबमा गएर है। भनेपछि 10 ml मा कति हुने रहेछ, 20 ml पानी भनेको या तरल पदार्थ भनेको कति हुने रहेछ, यो कुरा चाहिँ तपाईँहरूले पहिला बुझ्न पर्यो। र यति बुझेपछि अब हामीले के याद गर्छौँ भन्दाखेरि जस्तै लिटर र मिलिलिटर भनेको के हो त, जस्तै केजी र ग्राम भनेको के हो त, यसको दुईटाको बिचको रिलेसन के छ त होइन। 1 किलोग्राम भनेको 1000 ग्राम छ। त्यसरी नै लिटर र मिलिलिटरमा के छ त सम्बन्ध, त्यो बारेमा हामी अब छलफल गर्छौँ है। ल हेरौँ, 1 लिटर भनेको 1000 मिलिलिटर हुन्छ होइन। अब यसलाई हामी एल लेख्न सक्छौँ लिटरलाई, र मिलिलिटरलाई एमएल लेख्न सक्छौँ। र छोटकरीमा लेख्नु पर्दाखेरि यसरी हामी लिटरलाई ली मात्र लेखेर ल मिलिलिटरलाई मिलिलिटर लेख्न सक्छौँ है। भनेपछि 1 लिटर भनेको कति हुने रहेछ? 1000 मिलिलिटर हुने रहेछ। अब एउटा कुरा के याद गरौँ भन्दाखेरि जस्तै लिटरमा कुनै कुरा दिएको छ त्यसलाई मिलिलिटरमा चेन्ज गर्नु पर्यो भने हामीले के गर्नु पर्यो? 1000ले गुणा गरिदिनु पर्यो। किन भन्दाखेरि 1 लिटर भनेको कति हो? 1000 मिलिलिटर। यो माथि हेरौँ, माथिको रिलेसनबाट हामीले थाहा भइहाल्छौँ। त्यसरी नै यदि कुनै चिज चाहिँ मिलिलिटरमा दिएको छ र त्यसलाई यहाँ हेरौँ, त्यसलाई लिटरमा चेन्ज गर्नु पर्यो भने के गर्नु पर्यो? यसलाई भाग गर्नुपर्छ कतिले? 1000ले होइन। यो नै यसको सूत्र भयो भनौँ न, लिटरलाई मिलिलिटरमा परिवर्तन गर्ने तरिका। र यो यति याद गरेपछि हामीले लगभग धेरैवटा प्रश्नहरूको उत्तर दिन सक्छौँ है। ल हेरौँ हामी कुन कुन प्रश्न अब हल गर्छौँ। प्रश्नलाई हेरौँ, यो पहिला गुणा गर्नुपर्ने छ र यसलाई गुणा गर्नको लागि गुणा गरौँ। 3ले 0 लगाउँदाखेरि 0 भइहाल्यो, 3ले 0 लगाउँदा 0 भइहाल्यो, 3ले 4 लगाउँदाखेरि 12 भइहाल्यो, अनि 3 3 9 भयो। भनेपछि यो के रहेछ त? गुणा गर्दाखेरि 9 लिटर, यो 1200 ml आयो। अब हामीलाई के थाहा छ? 1000 मिलिलिटर बराबर 1 लिटर हो होइन। त्यसैले यो 1200लाई हामीले के लेख्न सक्छौँ भन्दाखेरि 1000 मिलिलिटर प्लस 200 मिलिलिटर लेख्न सक्छ होइन। मिलिलिटर भन्नुको अर्थात् 1 लिटर 200 मिलिलिटर पनि लेख्न सक्यो यही कुरालाई नै, किनभने यो 1000 लिटर भनेको 1000 मिलिलिटर भनेको 1 लिटर हुन्छ, त्यसैले त्यो राख्नु पर्यो। अनि बाँकी रहेको के हो त? मिलिलिटर हो। भन्नुको अर्थात् यहाँबाट हामीले 1000 मिलिलिटर भनेको यता गएर 1 लिटर एड गरिदिनु पर्यो होइन त। भनेपछि यो कति हुने रहेछ? यो यसमा 10 भयो, 1 जोडिदिएपछि होइन, अनि यसमा के भयो? 200 बाँकी रह्यो। भनेपछि यसको उत्तर कति हुने रहेछ? 10 लिटर अनि 200 मिलिलिटर। यो भयो यसको उत्तर।
अब अर्को प्रश्न हेरौँ। अर्को प्रश्न छ, यसमा भाग गर्नुपर्ने छ र यसलाई हेरौँ। फर्स्टमा यहाँ 3ले हुने भयो, 3 3 9 हैन, 10 छ, 1 आयो। अब यो 1 लिटर हो हैन, यहाँ 1 लिटर हो। अब यो 1 लिटर यसमा त 3ले भाग जाँदैन। अब भनेपछि यस्तो भयो भने के गर्ने, यो 1 लिटरलाई लगेर माथि जोडिदिने। 1 लिटर भनेको कति मिलिलिटर हो त? 1 लिटर भनेको 1000 मिलिलिटर हो हैन। त्यसैले हामी के गर्छौँ, यो एकलाई चाहिँ माथि लान्छौँ। 1 भनेको लिटर हो, माथि लाँदा मिलिलिटर भयो हैन त। भनेपछि यहाँ के गर्नु पर्यो, 1000 जोडिदिनु पर्यो र यसलाई जोड्दाखेरि के भयो, यो 1200 भयो हैन, मिलिलिटर 1200 भयो। यहाँ के रह्यो, यहाँ अब शून्य रह्यो, यहाँ केही पनि रहेन। अब यति भएपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई अर्को तरिकाले लेखौँ। के गर्छौँ भन्दाखेरि यो 200 को 200 नै लेखिदिन्छौँ। अब यहाँ जोडिदिउँ है, यहाँबाट हामीले 1000 यहाँ जोडिदिन्छौँ। जोड्दाखेरि के भयो, प्लस 1000 गर्दाखेरि अर्को धर्का तानेर हामीले यहाँ 1200 लेख्नु पर्यो। यहाँ केही पनि हुँदैन, यहाँ केही पनि हुँदैन है। यसलाई यसरी लेखिदिउँ। अब यो भनेको लिटर हुन्छ र यसको पछाडि आएको अब के हुन्छ, मिलिलिटर हुन्छ है। अब यहाँ कतिले भाग जान्छ हेरौँ, 3 4 12 हुन्छ भनेपछि यहाँ 12 हुने भयो हैन। यसको पछाडि दुईटा शून्य छ, अब दुईटा शून्य सिधै लगायो भने के हुन्छ, यो सिधै 1200 भइहाल्छ र यो यसको उत्तर निक्लिन्छ। भन्नुको अर्थात् यो माथि दिएको उत्तर भनेको कति हुने रहेछ, 3 लिटर 400 मिलिलिटर। एकदम सजिलो छ भाग गर्ने तरिका। पहिला लिटरलाई भाग गर्ने र लिटरबाट रहेको जस्तै यहाँ 3 आएको भए फेरि भाग गर्थ्यौँ हामी। 3 भन्दा सानो आयो भने चाहिँ के गर्छौँ हामीले, त्यो सानो आएको चिजलाई चाहिँ हामी मिलिलिटरमा चेन्ज गरिदिन्छौँ र त्यसमा एड गरेर त्यहाँ भाग गर्छौँ है। यो विधि याद गर्नु पर्यो। यति याद गर्यो भने लगभग हजुरले सबै समस्याहरूको समाधान गर्न सक्नुहुन्छ। प्रश्न 2 मा छ, 50 जना मानिसलाई 300 ml का दरले चिया पुग्ने गरी एकैपटक चिया ल्याउन कति क्षमता भएको किटली चाहिएला? यो अर्को प्रश्न छ। यहाँ जम्मा मानिसको संख्या कति छ, 50 छ र एकजनालाई कति क्षमता दिएको छ भन्दाखेरि, कति चिया खाने भन्दाखेरि 300 ml यानि 300 मिलिलिटर भनेको छ। र 50 जनाले खाँदाखेरि के हुन्छ, दुईजनाले खाँदा त्यसलाई दुईपल्ट गुणा गर्नु पर्यो, दुईले तिनपल्ट, तिनजना मान्छे छ भने तिनपल्ट या तिनले गुणा गर्नु पर्यो हैन। र यसरी नै 50 जना छ भने के गर्नु पर्यो, 50ले गुणा गरिदिनु पर्यो है। अनि यसमा के लेख्न सक्छौँ, किल्टीको क्षमता बराबर कतिको क्षमता हुनु पर्यो त भन्दाखेरि जम्मा मान्छे कतिजना छन्, 50 जना छन्, 50 गुणा 300 ml यति भयो भने किटलीको क्षमता आउँछ है। र यसलाई गुणा गरेर हेरौँ, 50 गुणा 300, यो तिनवटा जिरोलाई एउटा दुईटा तिनवटा जिरो छ पछाडि, त्यही भएर सिधै 1 2 3टा जिरो लेख्दै भइहाल्यो। अनि 5 3 15 हुन्छ, यो भनेको 15 मिलिलिटर। कति भयो त जम्मा भन्दाखेरि 15,000 मिलिलिटर है। यो भनेको 15,000 मिलिलिटर। र यो धेरै भएको हुनाले, 15,000 भएको हुनाले हामी यसलाई लिटरमा चेन्ज गर्ने कोसिस गर्छौँ। र यसलाई लिटरमा चेन्ज गर्दा के गर्नु पर्यो, 1000ले भाग गरिदिनु पर्यो। अघि नै हामीले सिकिसकेका छौँ, यसलाई 1000ले भाग गरिदिने। अब यो के भयो, लिटर भयो। यहाँ माथि हेरौँ मिलिलिटर थियो, यहाँ तल अब लिटर भयो है। भनेपछि अब के हुन्छ त भन्दाखेरि यो 1 1 काटिदियो, एउटा जिरो एउटा जिरो, त्यसरी नै दुईटा, त्यसरी नै तिनटै जिरो काट्यो। यो तल त 1 भयो। अब माथि के भयो, 15 L भनेको 15 लिटरको क्षमता भएको चाहिँ किटली चाहिने रहेछ। र यो नै के भयो, हाम्रो उत्तर भयो। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईँहरूलाई केही गृह कार्य दिँदैछु। प्रश्न यस प्रकार छ। पहिलो प्रश्नमा गुणा गर्नुपर्नेछ 15 लिटर 250 मिलिलिटरलाई 4ले, अनि दोस्रो प्रश्नमा छ 28 लिटर 250 मिलिलिटरलाई 10ले भाग गर्नुपर्नेछ। तेस्रो प्रश्न छ 1.5 लिटर क्षमता भएको शरबतको बोतलबाट 250 मिलिलिटर क्षमता भएको कति गिलास शरबत बन्छ? यी भए गृह कार्यहरू। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईँहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना हो learning@deerwork.edu.np। धन्यवाद।